देखि नै चिनले गरिरहेको छ।
वाह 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 वाह, कति गाई जात्रा छ हाम्रो।
जानुभएको भैँसी नै जोडियो।
हो भयो भैँसीको मासु। यसपालिको केपी ओलीको भ्रमण इन्डियाले आफ्नो एजेन्टहरूमाथि स्याबोटाज गरिदियो। आज नेपाल हाम्रो परराष्ट्र नीतिको यति अधपतन भइसकेको छ भने एग्रिमेन्टै गर्नु छैन, कुनै कामै गर्नु छैन भने किन होमवर्क गर्ने? यिनीहरू काङ्ग्रेसको ठुलो चिन्ता अनि केपी ओलीलाई पनि चिन्ता छ। बालेन शाहले काठमाडौँ जितिदियो, बालेन शाहलाई कसरी थुन्ने, यो गाई जात्रा छ। एउटा प्राधिकरणको ठाउँमा सिंहदरबारबाट कार्यालय त्यहाँ सार्ने, कति गाई जात्रा छ हाम्रो। भ्रष्टाचारको गाई जात्रा हो यो। भ्रष्टहरूको हातमा सत्ता गएपछि देश र जनताप्रति जिम्मेवारी नभएर सम्पत्ति र अगस्ती लोभ भएपछि यस्तै हुन्छ। पहिलोपल्ट होइन स्थानीय निकायमा रासोपाले भाग लिएको, अन्त राजधानी जस्तो प्रेस्टिजियस ठाउँमा त जित्यो नि। चीनबाट लिएस् भनेदेखि शेरबहादुर त प्रधानमन्त्री हुन पाउँदैनस्, भारतको ताबेदारी गरेनौँ भनेदेखि हामीलाई ताबेदारीबाट हटाइदिन्छ। हेर खबरदार, प्रधानमन्त्री हुनु मन छ कि छैन? आर्जुलाई परराष्ट्र मन्त्री बनाउने पनि त्यो गेमकै खेल हो। रमेश लेखकलाई गृहमन्त्री बनाउनु पनि यही खेलको हो। केपी ओलीको हातमा के छ र? न परराष्ट्र न गृह छ। हामीहरूको परराष्ट्र नीति पनि आज नयाँ दिल्लीले निर्धारण गर्छ। हाम्रो चीन सम्बन्धी नीति पनि नयाँ दिल्लीले निर्धारण गर्छ। यो पतन भइसक्यो हामीहरूको। बीआरआई कार्यान्वयन सम्झौता त भएन, पछिलाई गर्ने रे। चाकरी गरेर प्रधानमन्त्री हुने, चाकरी गरेर मन्त्री हुने, चाकरी गरेर परराष्ट्र मन्त्री हुने, चाकरी गरेर गृहमन्त्री हुने। 2052 सालदेखिको खेल हो। कुनै फलदायी भ्रमण नहुने सम्भावना छ। प्रचण्डले पनि त खानु हो। प्रचण्डको 10 वर्ष जनयुद्ध कहाँ आधारित थियो? केपी ओली चीन जानुभन्दा अगाडि भनिसकेको हो कि हामीहरूको चीन सम्बन्धी नीति पनि भारतले निर्धारण गर्दैछ। शेरबहादुरको चुनाव क्षेत्रमा एउटा स्टेडियम बनाइदिने चिनले, केपी ओलीको चुनाव क्षेत्रमा एउटा पार्क बनाइदिने। यस्ता पाङदुरे पाङदुरे विषयहरू लिएर यिनीहरू गएका छन्। यस्ता यस्ता फोकटिया कुराहरू, कति दान लिएर आउनुभएछ, कति भिक्षा लिएर आउनुभएछ भने 9 अरबको, यहाँ त 12 अरब 14, काठमाडौँकै अन्डरग्राउन्ड भूमिगत रेलवे मेट्रो बनाउनलाई 6 अरब 7 अरब 10 अरब लाग्छ। देश विकासको योजना पनि छैन, तत्काल लुटी ल्याउँ भुटी खाउँ। तात्विक कुरो त तपाईँले के गर्नु भनेदेखि अरबौँ रुपियाँ नेपालको विकासको निम्ति पाउन सक्ने सम्भावनालाई 9 अरबको भिखमा छोडिदिनु भयो। हामी भिख सिवाय केही लिन सक्दैनौँ। रासोपालाई सिद्धाउन खोजेका हौँ, तर त्यो हुने छाँट देखिएन। किन काठमाडौँमा त जितिन् नि, रासोपाले जित्यो नि। Nepali Congress, UML, media tycoon Kailash Sirohiya, यिनीहरू तिनैजना कम्मर कसेर लागेका छन् कि रवि थानेलाई र रासोपालाई कसरी समाप्त पार्ने, यसलाई कसरी उँभो लाग्न नदिने।
कैलाश सिरोहिया पनि लागेका छन्।
स्पष्ट देखिएको छैन। प्रमाण छाप त कान्तिपुरले पहिले, अनि त्यसलाई पुलिसले हो भन्छ, गृहमन्त्रीले हो भन्छ। त्यो पछिल्लोपल्ट मैले भनिसकेँ नि। बालनलाई छुने यिनीहरूको ताकत छैन, कुलमानलाई पनि यिनीहरूको ताकत छैन। यो बयान दियो भने त कसरी प्रकाशित हुन्छ? मुद्दा विचाराधीन छ, मुद्दाको अनुसन्धान हुँदैछ। शङ्कर दाहालले ओरिजिनल कागजहरूमा सतीश फलाना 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 केपी ओलीको हो कि होइन त्यो तपाईँहरू नै छुट्याउनुहोस् भनेर भनेको छैन। अरू कागज जम्मै सत्य देखिएका छन्। एउटै कागजको बारेमा प्रश्न के छ भने केपी ओलीको हो कि होइन, त्यो नेपाली जनता त्यति बुझ्छन्। मासु दिनुहोस्, इन्डियालाई बाख्रा दिन्छौँ, चाइनालाई के अरे भैँसी दियौँ, बडो समान सम्बन्ध गऱ्यौँ हामीहरूले। यस्ता फोकटिया यस्ता झिना मसिना कुराहरू हाम्रो उपलब्धि भन्नु त हास्यास्पद कुरो हो।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अगाडि हामीले प्रधानमन्त्रीज्यूको चीन भ्रमण बीआरआईको कुरा गरेका थियौँ। उहाँ चीन पनि पुगिसक्नु भएको छ, समझदारी पत्रमा हस्ताक्षर पनि भइसकेको छ। भन्नको लागि 8 बुँदा भनिएको छ तर 9 बुँदा हो भन्ने केही विश्लेषकले भन्नुभएको छ। प्रधानमन्त्रीज्यूको चीन भ्रमण र भएका सम्झौता कस्तो भयो? समग्रमा जाउँ अनि विषय विषयमा जाउँला।
म स्पष्ट भनौँ, यो प्रधानमन्त्रीको बीआरआई कार्यान्वयन सम्झौता गर्ने मन थियो होला, त्यसलाई हाम्रो दक्षिणी छिमेकीले मजाले स्याबोटाज गरिदियो, अन्तर्घात गरिदियो।
हजुर, स्पष्ट भनिदिनु सर। हजुर
कसको थ्रु? नेपालीहरूलाई लगाएर। र मैले प्रश्न भन्नुपर्छ, हाम्रो म्याडम आरजु देउवालाई लगाएर, नेपाली कङ्ग्रेसलाई लगाएर त्यो कम्प्लिटली अन्तर्घात भएको छ
हजुर, अन्तर्घात के कारणले भन्दै हुनुहुन्छ तपाईँ यस्तो?
एकदम। यो के कारण के भयो? भयो त बीआरआई कार्यान्वयन सम्झौता त भएन, पछिलाई गर्ने रे। कुटनीतिमा के भन्छन् भनेदेखि नि, कुनै चिज नगर्नु छ भनेदेखि त्यहाँ त्यो कुटनीतिज्ञले गर्दिनँ भन्दिनँ रे, यो पछि गरौँला भन्छ रे। पछि त के हो के हो, वर्तमान छैन, पछि कार्यान्वयन सम्झौता गर्ने रे। आज त भएन, यो त स्पष्ट देखियो नि। त्यस कारणले के छ, हाम्रो दक्षिणी छिमेकी यो बीआरआईमा छैन र नेपालले बीआरआई सम्झौता गरेकोदेखि नै ऊ यस बीआरआई सम्झौताबाट पछाडि हट, योलाई छोडिदेऊ, यसलाई परित्याग गर भनेर भन्दै आएको, भित्री भित्री, बाहिर त भन्दैनन्।
हजुर हजुर
यो हामीले क्लियरली बुझेको मैले मेरो चाहिँ धारणा हो र स्पष्ट भन्नुपर्छ मैले लागेको कुरो।
अनि स्पष्ट आज कमल कोइरालाको घरमा हामी किन आउँदैछौँ भने कमल कोइराला स्पष्ट भन्नुहुन्छ, जे हो त्यही भन्नुहुन्छ। यसकारण के कारण तपाईँ बीआरआईमा चीन अनिच्छुक देखियो होला? तपाईँले केही कुरा त भन्नुभएको छ, पूर्व अवस्थामै बीआरआईमा सहमति भएको भन्ने अवस्था थियो, तर परराष्ट्र मन्त्री आर्जु राणाको कारणले गर्दाखेरिमा बीआरआईमा सम्झौता नभएको हो कि के हो?
Arju Rana plus Sher Bahadur Deuba plus Prakash Sharan Mahat को को छन् है, अब त्यो व्यक्तिगत नाम किन लिनु, नेपाली कङ्ग्रेसले यसलाई सेबोटाज गरिदियो र यो नेपाली कङ्ग्रेसको दलाली, आफ्नो देशको अहित गर्ने दलाली हो, विदेशीलाई रिझाएर सत्तामा चढ्ने। यो मेरो स्पष्ट कुरो भन्नुपर्छ।
काङ्ग्रेसले किन यसो गर्यो?
चाकरी गरेर प्रधानमन्त्री हुने, चाकरी गरेर मन्त्री हुने, चाकरी गरेर परराष्ट्र मन्त्री हुने, चाकरी गरेर गृहमन्त्री हुने, यो ओपेनली यो तपाईँको 2052 सालदेखिको खेल हो। यो भारतले जुन दिन माओवादीलाई इन्डियामा प्रक्सी वारको पात्र बनायो नि प्रचण्डलाई, बाबुरामलाई, यिनीहरूलाई, त्यहाँदेखिको यो खेल हो। आज त्यसको कति भयो, 10, 20, झन्डै झन्डै 30 वर्ष होला। यो 30 वर्षदेखि यो भारतको नेपालको सार्वभौमिकतालाई, नेपालको स्वतन्त्रतालाई अन्डरमाइन गर्ने, त्यसलाई त्यो खेल दुनियाँले बुझेका छन्। मैले त्यो पहिले पनि प्रश्न भनेको छु तपाईँलाई पछिल्लो अन्त कि यो त्यो बेला मैले भने यो चाहिँ नि जुन अहिले भ्रमण छ त्यो एउटा कुनै फलदायी भ्रमण नहुने सम्भावना छ।
हजुर हो, मलाई भन्नुभएको छ यहाँले।
जस्तो भाषा त्यो बेलामा बेग्लै होला, किनभनेदेखि नि परराष्ट्र मन्त्री आर्जु देउवा यसको पूर्व गृह कार्य, उहाँले गृह कार्य गर्नु भएन, गृह कार्य गर्ने मनै थिएन।
हजुर
बीआरआई कार्यान्वयन सम्झौता होस् भन्ने केपी ओलीको चाहनाको खिलाफमा उहाँ त्यो मुखले त भन्नु भएन, तर उहाँले भन्नु। अनि पहिले के शर्त राखे यिनीहरूले, पोखरा एयरपोर्टको ऋण मिन्हा गरिदेऊ भने।
हो।
त्यही बेला मैले के बुझेँ भनेदेखि यो ठुलो चालबाजी है। त्यसपछि संसारको 130 देशले ऋण लिएका छन्, नेपालको मात्रै मिन्हा गरेर त्यो सबै देशको मिन्हा गर्ने गर्दै जाने लहर। त्यस कारणले के छ, यो यिनीहरूलाई त्यो प्रयोग गरियो, आर्जु देउवालाई, शेरबहादुरलाई, काङ्ग्रेस नेपाली कङ्ग्रेसलाई प्रयोग गरियो। गर्नमा भारतीय एजेन्सीहरू सफल भए।
हजुर कोइरालाज्यू, नेपाल र चीनबीच 8 बुँदामा सहकार्य क्षेत्रमा हस्ताक्षर भएको छ। हिजो बिहान प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङबीच भेटवार्ता भएपछि दुई देशका अधिकारीहरूले समझदारी पत्रमा हस्ताक्षर गरेका छन् र जसमा हेर्दाखेरिमा कनेक्टिभिटी, उद्योग व्यापार, पूर्वाधार, कृषि, विज्ञान तथा प्रविधि लगायतका विषयमा सहयोग आदान प्रदान गर्ने विषयमा समझदारी भएको छ, जसमा टोखा छरे सुरुङ मार्ग, नेपाल चीन व्यापार अभिवृद्धि, बसन्तपुर दरबार पुनर्निर्माण, थर्मल्ली पोस्टेड बफेलो मिट निर्यात विकास योजना लगायतका विषयमा समझदारी भएको छ भन्ने कुरा छ।
वाह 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 वाह। हाट बजारमा गएर के के किन्ने के बेच्ने, योभन्दा बढ्ता उच्च स्तरको यो भ्रमण। एउटा यो चोखा छहरे सुरुङ मार्ग, त्यो चाइनिजहरूलाई दिए बल्ल है। त्यो सिवाय के होइन
तर यो पनि पुरानो होइन, यो नि पुरानो कुरा हो रे नि त। यो त 2076 माघमै चिनिया प्राविधिक टोलीले यसको प्राथमिक तहको अध्ययन गरेको थियो भन्ने कुरा आएको छ।
गरेको थियो। त यिनीहरूलाई के छ भनेदेखि नि चिनको मद्दत लिएर आफ्नो नेपालको उन्नति गऱ्यौँ भनेदेखि भारतीय एजेन्सीहरूले हामीलाई कृपा गर्दैनन्, चुनाव खर्च दिँदैनन्, हाम्रो स्कलरसिपहरू दिए। यो तुच्छ तहका हाम्रो नेताहरू छन् आजका।
अब यत्रो चीन भ्रमण भएको छ, खैर धेरै चर्चा पनि भएको थियो चीन भ्रमण, बीआरआईको कुरा। अब तपाईँले भन्नुभएको छ काङ्ग्रेसले भाँजो हालेर यो बीआरआईमा सहमति भयो भएन भनेर, र तपाईँले भने कुराहरू हेर्दाखेरिमा पुरानै विषयहरू, नयाँ विषयहरू केही पनि आएनन्।
हो
जुन टोखा छरे सुरुङ मार्ग छ त्यो पनि दुवै देशका लागि नयाँ योजना होइन। यो 2076 माघमै चिनिया प्राविधिक टोलीले यसको अध्ययन गरेको भन्ने कुरा मैले अगाडि पनि भने।
पुरानै हो
यो अध्ययन सकेको करिब 5 वर्ष पुरा हुँदा पनि यसको केही प्रगति भएको छैन भन्ने कुरा पनि आइरहेको छ। अब त्यसै गरी अर्को कुरा भनेको बसन्तपुर दरबार पुनर्निर्माण यसअघिदेखि नै चीनले गरिरहेको छ,
बसन्तपुर दरबारको
केही कुरा नयाँ आएन भन्ने कुरा छ नि यहाँ त।
बसन्तपुर दरबार निर्माण गरिदिइसक्यौँ भनेर चिनले सर्टिफिकेट दियो। बास, अब यसपालिको उपलब्धि ए बनाइसकेको बसन्तपुर दरबार, हामीले बसन्तपुर दरबार तिमीलाई बनाएर दियौँ तिमीहरूले भनेको अनुसार।
ए दिइसक्यो, यसपालि दियो।
के हो यो? यो फोकटिया गफ हो।
अब हनुमान ढोका स्थित 9 तले दरबार, नुवाकोटको 7 तले दरबारको पुनर्निर्माणको जिम्मा चीन सरकारले 2072 सालमै लिएको रहेछ फेरि।
खोइ त नुवाकोट दरबारको यो त आज उही यहाँ हामीहरूको नगरपालिकाले, काठमाडौँ नगरपालिकाले कसैले घर बनाउने नक्सा पास गरेको छ भनेदेखि त्यसको कर्मचारीहरूले के प्रमाणपत्र दिन्छन् भने काम सम्पन्न भएको एउटा प्रमाण दिनुपर्छ। किन भनेको काम भने बमोजिम सम्पन्न भयो। नौतले दरबार रिकन्स्ट्रक्सन गरिदिनु भयो त्यो चिनले भने त्यसको प्रमाणपत्र बोकेर प्रधानमन्त्री आउनुभयो, हाम्रो परराष्ट्र मन्त्री आउनुभयो। कति गाई जात्रा छ हाम्रो।
अब कोइरालाज्यू, यो पहिला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभएको थियो, उहाँको उपहार मुर्रा भैँसी भनेर सदनमा पनि मुर्रा भन्ने कुरा चल्यो। अहिले फेरि प्रधानमन्त्री केपी शर्मा ओली चीनमा जानुभएको भैँसी नै जोडियो, भैँसीको मासु निर्यात गर्ने, प्रशोधित भैँसीको मासु भनियो,
हो, भैँसीको मासु, भैँसीको मासु, भैँसीको मासु चाहिँ नि प्रशोधित गरेर चिन। ए बाबा, यस्तो सानो सानो खुद्रे मसिने फोकटिया कुरोहरूलाई उपलब्धि पनि केही। यसपालिको केपी ओलीको भ्रमण, नेपालको प्रधानमन्त्रीको भ्रमण, मेरो स्पष्ट फेरि दोहोऱ्याएर भन्छु, इन्डियाले आफ्नो एजेन्टहरू मात्र स्याबोटाइज गरिदियो।
खालि भैँसी जोडिया छ। पहिला मुर्रा भैँसी उपहार पुष्पकमल दाहाल प्रचण्ड जाँदा, अहिले भैँसीको मासु, प्रशोधित भैँसीको मासु निर्यात गर्ने समझदारी पनि भएको छ चीनमा भनेर आएको छ। यो भैँसी त आफैमा अशुभ पनि हो भन्छन् नि।
होइन, अशुभ होस् अशुभ होस्, त्यो पनि कति नेपालको भैँसी निर्यात हुन्छ चिनमा, त्यो कति मात्राको सानो व्यापार होला होइन। यस रूपले चाहिँ तपाईँ के छ भने यस्तै पाङदुरे पाङदुरे कुरोलाई बडो 9 पोइन्ट कि 8 पोइन्ट। अर्को कुरो के भएन, मैले यसपालिको त्यो उसमा के सुन्न पाइनँ भने एउटा ट्रान्समिसन लाइन पनि बन्ने कुरो थियो भनेर। खोइ त त्यो त आएर यसपालि होइन, विद्युत ट्रान्समिसन लाइन पनि बन्ने भन्ने कुरो थियो, खोइ त्यो पनि अन्तर्घातको शिकार भयो।
त्यो त धेरै विषय आएन नि कोइरालाज्यू। यहाँ नेपालमा यति चर्चा गरियो, ब्रिफिङ गरियो भनियो, पूर्व परराष्ट्र मन्त्री पूर्व प्रधानमन्त्रीसँग छलफल पनि भयो, चीन भ्रमणको लागि सबै कुरा तय भयो। अब हाम्रो कमी कमजोरी भएको हो कि अथवा होमवर्क नपुगेको हो कि अथवा फ्रेमवर्क बनाइएको छ भनेर बाहिर कुरा पनि आएको थियो। यहाँ त पुरानै समझदारहरू जस्तो Nepal television China media group बीच पनि सञ्चार प्रविधि सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ भन्ने कुरा ल्याइएको छ। त्यो लगायत नेपालले बीआरआई फ्रेमवर्कभित्र चाहिँ विभिन्न कुराहरू राखेको भन्ने कुरा आएको छ। टोखा छरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमथाङका खादबारी सडक तथा पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग लगायतका विषय समेटेको थियो। तर यसमा टोखा छरे सुरुङ मार्ग बाहेक अन्य केही परियोजना परेन नेपालको फ्रेमवर्कभित्र।
केही पनि छैन परेर।
किन परेन?
अब यो एउटा त्यहाँनिर पनि परेछ नि, चहरे टोखा छरे मार्ग
हो सुरुङ मार्ग
ट्रान्समिसन लाइनको पनि कुरा आएको थियो नि, थियो, हराएछ, त्यो देख्दिनँ म।
केही कुरै आएको छैन।
त्यस कारणले गर्दाखेरि के छ, यिनीहरूको अहिलेको वर्तमान सरकार भारतीय गुप्तचर एजेन्सीहरूको ले बनाएको नीतिअनुसार, उनीहरूको योजना अनुसार चिनको, मैले पछिल्लोपल्ट पनि तपाईँलाई भन्थेँ, आज नेपाल हाम्रो परराष्ट्र नीतिको यति अधपतन भइसकेको छ, हामीहरूको आर्थिक नीतिको, हामीहरूको विदेशी आर्थिक लेनदेनको कुटनीति सबै नयाँ दिल्लीले पछिल्लोपल्ट धेरै 5-6 दिन त भयो, 4-5 दिन त भयो नि, पहिले मैले भनेको थिएँ नि, यो नियन्त्रण दक्षिणले गरिरहेछ।
हो भनेपछि यो भारतको कारणले यसो भएको कि भारत प्रस्थ हाम्रा नेतृत्वको कारणले यस्तो भएको?
हामीहरूको कैयौँ नेता त भारतका बन्धुवा मजदुर जस्ता छन्।
को को छन् भन्नुहोस् आज कमल कोइरालाज्यू प्रश्न भन्नुहोस्, कसको कारणले गर्दाखेरिमा चीनले हामीलाई अन्य अनुदान दिएन?
उसले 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 उसले
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा उठेन, ट्रान्समिसनको लाइन विषय किन उठेन?
के कारणले उठेन ल भन्नुहोस् त, आज प्रश्न भनिदिनुहोस् त, को को संलग्न छन् यसमा?
प्रश्न हेर्नुहोस्, मैले पछिल्लैपल्ट तपाईँलाई यो प्रश्न भनिसकेको छु। 5-6 दिन 4-5 दिन त अगाडि हो नि, 26,000 27,000 मान्छेले हेरिसक्नु भएको छ।
हजुर हो,
त्यही बेला म फेरि किन दोहोऱ्याउँ यो आर्जु देउवा, सुन्नुहोस् न, आर्जु देउवा होमवर्कै नगरिकन जाँदै हुनुहुन्छ।
होइन अब समझदारी भइसकेको छ नि। हो, दस्तावेज पनि जानु,
मैले त्यही बेला भनेको थिएन, किनभने एग्रिमेन्टै गर्नु छैन, कुनै कामै गर्नु छैन भने किन होमवर्क गर्ने? मैले होमवर्क नगरिकन जानुभयो होइन। अनि यहाँ हल्ला चाहिँ के गराउनु भने यसपालि बिहा केपी शर्मा ओलीले चाहिँ के हल्ला, एउटा उहाँका साथीहरूले के हल्ला मचाउने, बिआरआई कार्यान्वयनमा सही हुनसक्छ भन्ने भएन त। अनि के सफलता भयो त यो भ्रमणको, के उपलब्धि भयो त? यही छरे मार्ग, यही चाहिँ नि पुरानै योजनाहरू, उनी गफगाफ, उनी खुद्रे मसिने कुराहरू।
पुरानै योजनाहरू
अब त्यसैले जम्मा जम्मा 9 अरबको दान पाउनु सक्नु भएछ भिखमङ्गाले।
मा भैँसीको मासु निर्यात गर्ने, जम्मा त्यो चिनको लागि नेपाललाई दिएको त्यो अनुदान जम्मा नै हो है।
अहिलेको सम्मको अहिलेको हिसाब हेर्दाखेरि त अहिलेको जुन प्रकाशित अखबार हेरेर प्रकाशित 9 अरबको, यहाँ खरबौँको योजना चाहिएको छ हामीहरूलाई। मैले भने न काठमाडौँको सुरुङ त्यो अन्डरग्राउन्ड रेलवे खडा गर्ने 6 अरब 10 अरब 12 अरबको कतिको कतिको चाहिएको छ। त्यो मैले 9 अरब लिएर आउनु हो। क्या लिएर आउनु? हे भाइ केही खान दिएन, हाम्रो पाहुनाले सँग हामीले मुमफली बदाम खान माग्यौँ, त्यही मुमफली बदाम खायौँ, त्यही हो हाम्रो उपलब्धि। केपी ओलीको उपलब्धिलाई केपी ओलीलाई ठुलो सम्मान गर्नु पनि पर्छ। गार्ड अफ अनर इन्डियाले कहिले देख्छ केपी ओलीलाई, यसपालि चिनले गार्ड अफ अनर पनि दियो है। त्यो एउटा ठुलो कूटनीतिक रूपमा ठुलो सम्मान मानिन्छ, उहाँले प्राप्त गर्नु। अच्छा, त्यो पनि सन्तोष गरौँ कि चिनले गार्ड लिकुवा चिनका प्रधानमन्त्रीको साथ उहाँले गार्ड अफ अनर
हजुर।
त्यो एउटा सम्मान दियो चिनले। त्यो सम्मान त तात्विक रूपमा त कुन सम्मान हुन्थ्यो? तपाईँले सी जिनपिङ आएको बेलामा जुन जुन एग्रिमेन्ट गर्नुभएको थियो, जुन जुन मद्दत लिन्थ्यो, जुन जुन उनले घोषणा गरेको थियो, त्यसमा चाहिँ के लिनुभयो तपाईँले? के लिन सक्नुभयो? केही पाउनु भएन, किन लिनै दिएन तपाईँलाई। र पछिल्लोपल्ट पनि मैले भने यो त्यति मात्रै होइन, पछिल्लोपल्ट पनि भने एलन मस्कको यहाँ कारोबार विस्तार गर्न चाहन्छन् नेपालमा, त्यसलाई अब म त्यता मेरो ध्यान त्यता छ, त्यो दिन्छ कि दिँदैन भारतले?
हजुर। हो हो, इन्टरनेट विस्तारको कुरा।
त्यही हो
कोइरालाज्यू, तपाईँले आज प्रश्न भनिदिनु भएको छ कि बीआरआई लगायतका अन्य ठुल्ठुला परियोजना नआउनुमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको मुख्य भूमिका छ।
काङ्ग्रेस सबैको
काङ्ग्रेसले भाग नपाएर हो कि के हो?
किन भाग नपाएर चिनबाट लिएस् भनेदेखि शेरबहादुर त प्रधानमन्त्री हुन पाउँदैनस्। तैँले आर्जु
ए, भारतले दबायो।
स्ट्रेट मैले मनमा लागेको कुरो भन्नुपर्छ, किन कुरो लुको छिपाइकन दाँत चपाइकन मुख चपाइ
होइन, प्रष्टै भन्नुपर्छ कोइरालाज्यू, तपाईँहरू जस्तो विज्ञको अन्तर्वार्ता लिन आउने कारण हामी त्यही त हो नि, तपाईँहरूबाट खास कुरा आउँछ। भनेपछि भारतले काङ्ग्रेसलाई चाहिँ खबरदार, चीनसँग बीआरआईमा सहमति गर्ने होइन, प्रधानमन्त्री फुस्किन्छ भन्यो हो। त्यसो भए
उनीहरूले बुझ्छन् नि त्यो भारतको ताबेदारी गरेनौँ भनेदेखि हामीलाई ताबेदारीबाट हटाइदिन्छ, त्यही हो क्लियर कट।
भनेपछि आम जनताहरूलाई प्रष्ट रूपमा भन्न पर्दाखेरिमा चीनले दिने विभिन्न किसिमका जुन अनुदान थिए, बीआरआईको कुरा थियो, ट्रान्समिसनको कुराहरू थियो, यो नेपालको अहिलेको फ्रेमवर्कभित्रका कुराहरू चीनले दिने विषयमा नपर्नुको कारण भनेको भारतले काङ्ग्रेसलाई खबरदार भन्यो,
अरायो, त्योभन्दा पनि राम्रो शब्द भनौँ, मेरो मनमा लागेको शब्द अरायो।
अरायो।
हेर खबरदार, त प्रधानमन्त्री हुनु मन छ कि छैन? आर्जुलाई परराष्ट्र मन्त्री बनाउने पनि त्यो यो गेमकै खेल हो। रमेश लेखकलाई गृहमन्त्री बनाउनु पनि यही खेलको अनुको। केपी ओलीको हातमा के छ र? न परराष्ट्र न गृह छ।
भनेपछि त गम्भीर कुरा गर्नुभयो त कोइरालाज्यू यो त।
गम्भीर किन? कुरै गम्भीर हो, वास्तविकता नै गम्भीर छ। हामीहरूको पछिल्लो पल्ट मैले तपाईँलाई भनिनँ, हामीहरूको परराष्ट्र नीति पनि आज नयाँ दिल्लीले निर्धारण गर्दैछ। हाम्रो चीन सम्बन्धी नीति पनि नयाँ दिल्लीले निर्धारण, यो पतन भइसक्यो हामीहरूको सार्वभौमिकताको, हामीहरूको स्वतन्त्रताको। पछिल्लो पल्ट नै भनिसक्यो, फेरि त्यही दोहोऱ्याउँदैछु म। हेर्नुहोस् न, 4-5 दिन अगाडि लिएको अन्तर्वार्ता मैले भनेको छैन, त्यो त देखियो नि।
भनेपछि यो भ्रमण पुरानै एजेन्डामा रुमेलेकाले नेपालको लागि खास नभएको र यो कर्मकाण्डी मात्रै भयो चीन भ्रमण भन्न मजाले सकिन्छ हैन?
कर्मकाण्ड पनि पुरा भएन। तपाईँले पहिले भनेको कुरा ट्रान्समिसन लाइनको खोइ कुरो आयो, पहिले तपाईँले खोइ त्यो मैले सुन्न पाइने हो कि।
हो छैन त्यो त तपाईँको फ्रेमवर्कमा राखेका कुराहरू विषयमै परेनन्, एजेन्डाको रूपमा नै त्यो कुराहरू आएनन्, ती विषय अटाएनन्। भनेपछि त काङ्ग्रेसको यो जुन किसिमको निर्देशन तपाईँले भनेअनुसार भारतबाट आयो, त्यसपछि चीन रुष्टियो, दस्तावेज बिनै परराष्ट्र मन्त्री जानुभयो, सबै खलबल भयो।
परराष्ट्र मन्त्रीको पहिले चीन भारत भ्रमण भयो, अनि भारतले यो यो गर्नु यो यो नगर्नु चिनसँग, अमेरिकासँग यो गर्नु यो नगर्नु भने अब हेरौँ है। अब मैले त अर्को एउटा क्युरियोसिटी मात्रै बाँकी छ, एलन मस्कको यहाँ कारोबार
इन्टरनेट विस्तारका कुराहरू छन्।
हुन्छ कि हुँदैन? अब त्यो बरु त्यही अलिकति तात्विक कुरो छ। मैले पछिल्लोपल्ट पनि भने तपाईँले है, तपाईँले नउठाउँदा उठाउँदै मलाई मन लागेको कुरो सामयिक कुरो त भन्नुपर्छ
ठिक छ, उहाँले त्यो भर्चुअल मिटिङ गर्नुभएको थियो एलन मस्कसँग प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यसलाई पनि अर्थ रूपमा हेरिएको थियो। त्यो भनेको चाहिँ नेपालमा एलन मस्कको कम्पनीको इन्टरनेट विस्तार हुन्छ कि भन्ने कुरा न हो।
हो। त्यसको विरोधमा त अरू त छोटेमोटे कारोबारीहरू छन् नि। एलन मस्कको त सबभन्दा ठुलो व्यापारी हुन्, आर्टिफिसियल एजेन्सीको, आर्टिफिसियल इन्टेलिजेन्सको, अहिलेको वर्तमान विश्वको।
हजुर।
त्यस कारण यसलाई पनि यिनीहरूले के गर्छन् मलाई त्यो शङ्का हो।
भनेपछि त हाम्रो परराष्ट्र नीति, हाम्रो छिमेकी देशसँगको सम्बन्ध, सन्तुलन, कूटनीतिक सम्बन्ध जुन कायम गर्नुपर्ने, छिमेकी देशबाट जुन किसिमको चाहिँ सहयोग आदान प्रदान के लिन पर्न हामीले सक्नुपर्ने थियो, लिन हामीले सकेका छैनौँ।
कति दान लिएर आउनुभयो, कति भिक्षा लिएर आउनुभएछ नि 9 अरबको। यहाँ त 12 अरब 14 काठमाडौँकै अन्डरग्राउन्ड भूमिगत रेलवे मेट्रो बनाउनलाई 6 अरब 7 अरब 10 अरब लाग्छ, खोइ त खरब लाग्छ, खोइ तपाईँले लिन सक्नुभयो? तपाईँले योजना बनाएर जानुभयो? छैन। देश विकासको योजना पनि छैन, तत्काल लुटी ल्याउँ भुटी खाउँ होइन। यही गरिब देशको राजस्वमा कसरी भक्षण गरेर विदेशीहरूमा ब्याङ्कमा पैसा राखौँ या सम्पत्ति जोडौँ, योभन्दा यी अहिलेको वर्तमान नेताहरूको स्तर त्योभन्दा माथिल्लो छैन, यो जनताले देखिरहेछ।
हजुर। अब अन्त्यमा निचोडमा जाउँ त, चीन भ्रमणको यत्रो विषय आयो, यत्रो चर्चा भयो, लोन अनुदानका कुरा आए, ब्रिफिङका कुराहरू आए, भेटघाटका कुराहरू आए, एमालेका 15 जना नेताहरू पहिल्यै गएका कुरा आए, परराष्ट्र मन्त्री दस्तावेज बिनै गएका कुरा आए। समग्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल, सामान्य अथवा पूर्ण असफल तपाईँको विचारमा?
हेर्नुहोस्, तात्विक केपी ओलीले सलामी पाउनुभयो, गार्ड अफ अनर पाउनुभयो, ओहो त्यसलाई नै उपलब्धि मान्यो हो भनेदेखि त हास्यास्पद कुरो हो होइन। तर के पायौँ त हामीहरूले नेपालले? खरबौँ रुपियाँ हामीलाई चाहिएको छ देश विकासको निम्ति होइन। 9 अरब रुपियाँ लिएर आउनुभएछ दान। आजकल भिखमङ्गाहरूको पनि दाम काठमाडौँ कति छ? 5 रुपियाँभन्दा कम लिँदैन, 1 रुपियाँ त दियो भनेदेखि त्यही छोडिदिएर हिँड्छ। यो त यो स्तरमा हाम्रो नेताहरूको स्तर छ। 9 अरब लिएर आउनुभएछ, आहा, यही उपलब्धि माने हामीले।
भनेपछि चिनले दिएको 9 अर्ब चाहिँ हाम्रो लागि अथवा देशको लागि चाहिँ हात्तीको मुखमा जिरा हो।
त्यो भिख सरह हो, हात्तीको मुखमा दिएर भने भिख सरह हो। 5 रुपियाँ पहिले 1 रुपियाँमा पनि दिन्थे भिखमङ्गाहरूले, आजकल 5 रुपियाँभन्दा कम त भिखमङ्गाले पनि लिँदैन भने 9 अरब रुपियाँ अहिलेको बेलामा लिएर आउनुभयो, के लिएर आउनुभयो?
तर प्रधानमन्त्रीज्यूले कोइरालाज्यू तपाईँले त यस्तो भन्दै हुनुहुन्छ, अहिले चीनमा हुनुहुन्छ प्रधानमन्त्री, उहाँले के भन्नुभएको छ भने बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट नेपालले लाभ लिने उहाँको भनाइ छ त। उहाँ त यो भन्दै हुनुहुन्छ चीनमा, उहाँको एउटा कार्यक्रममा उहाँले के भन्नुभएको छ भने
लाभ अनि के लाभ लिनुभएको छ भन्दाखेरि 9 अरबको दान लिने, 9 अरबको भिख लिने, त्योभन्दा बढ्ता केही गर्नुभएको छ? छैन।
उहाँले आज पेकिङ स्थित विश्वविद्यालयमा भएको कार्यक्रममा प्रधानमन्त्रीज्यूले नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सी जिनपिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकले आपसी सम्बन्ध अझै गाढा हुने विश्वास गरेको भन्नुभएको छ। फेरि
भन्नुभएको छ, बडो राम्रो भन्नुभयो कुरो, किनभने चाहिँ आखिर केपी ओलीलाई त दुईवटा ठुलो सम्मान दियो नि चिनले, गार्ड अफ अनर दियो अनि बेजिङ युनिभर्सिटीमा उहाँको भाषण गर्ने मौका दियो, त्यो पनि ठुलो सम्मान हो है। तर सम्मान मात्रै न हो, तात्विक कुरो त तपाईँले के गर्नु भनेदेखि खरबौँ रुपियाँ नेपालको विकासको निम्ति पाउन सक्ने सम्भावनालाई 9 अरबको भिखमा छोडिदिनु भयो। हामी भिख सिवाय केही लिन सक्दैनौँ है। अलिअलि यो छ अरे यो टोखा सुरुङ मार्ग, त्यसमा पनि कति भाँचो हाल्छन् यिनीहरूले, त्यो एउटा सानो त्यान्द्रो सिवाय केही छैन
भनेपछि अरू भाषण मन्तव्यहरू सामान्य हुन्। उहाँले चाहिँ के भन्नुभएको छ भने सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्ध नयाँ आयाममा थपिने, नेपालको शैक्षिक विकासमा चीनले सहयोग पुर्याउने आश्वासन दिएका कुराहरूसँगै आज उहाँले विभिन्न विषयमा चाहिँ व्यवसायीहरूसँग पनि, त्यहाँका व्यवसायीसँग पनि छलफल गर्ने कुरा पनि आइरहेको छ।
होइन। व्यक्तिगत व्यवसायीहरूले के के गरे, किन 20-25जना 30जना व्यवसायीहरू पनि गएका छन् नि, तिनीहरूले के के एग्रिमेन्ट गरे कि तिनीहरूले के के लेनदेन गरे त्यो आएको छैन अहिलेसम्म है। यो जो गएका छन् व्यापारीहरू, तिनीहरूको के के लेनदेन भएको छ, के के लेनदेन भएको छैन, के के एग्रिमेन्ट भयो त्यो आएको छैन।
हो
अब भोलि पर्सि बिस्तारै आउला जाला। यो पनि व्यापारिक सम्बन्ध पनि व्यक्तिगत रूपले चिनका व्यापारी र नेपालका व्यापारीहरूको बिचमा सम्बन्ध बढ्नु पनि धेरै राम्रो कुरो हो। जस्तो मैले अस्ति पनि उदाहरण दिएँ, हुवाङसी सिमेन्ट
हो।
है त्यो हुँदो रहेछ नि,
त्यसो भए व्यापारीसँग आजै उहाँले उद्यमी व्यवसायको कार्यक्रमलाई पनि प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम छ भनेर समाचार आइरहेको छ। अब उहाँले नेपालको शैक्षिक विकासमा पनि पेकिङ जस्तो पुरानो विश्वविद्यालयले योगदान दिन सक्ने पनि बताउनु भएको छ। यी कुराहरू चाहिँ सकारात्मक हुन्।
ठिक हो, सानातिना हुन् तर सकारात्मक हुन्, किन तात्विक होइन यिनीहरू, यी सद्भावना बढाउने मात्रै कुराहरू हुन्, त्यो ठिकै छ।
अब अर्को विषयमा जाउँ क्यारे, चीनको भ्रमणको विषय धेरै लामो भयो। अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ। उहाँलाई सहकारी प्रकरणको अनुसन्धानले अहिले पनि छोडेको छैन,
अझ अब होइन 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 गनिमत थियो कि होइन, किनभने यी षड्यन्त्रकारीहरूले पासपोर्टको मुद्दा पनि त्यो चाहिँ नि
चितवन पुर्याइएको छ, उहाँलाई बयान लिएको छ चितवनमा। हो, पेशी चढाइएको छ सर, सर्वोच्चमा पेशी चढ्यो, राजधानीमा कृत्य गरेको भन्ने विषय।
काठमाडौँ अदालतले चाहिँ त्यसमा निर्णय गरेछ। त्यो सिवाय अरू केही छैन। यिनीहरूको षड्यन्त्र चलिरहेको छ। यिनीहरूको टार्गेट मैले पछिल्लोपल्ट पनि रासोपा हो, रासोपाको सङ्गठनले 2-3 वर्षमा हामीलाई खाइदिन्छ, हाम्रो कार्यकर्ताहरू चोर्छ भनेर काङ्ग्रेसलाई बढ्ता चिन्ता छ। किन मैले त्यो पछिल्लोपल्ट पनि भनिसकेँ र वास्तवमा काङ्ग्रेसका नेताहरू पनि गएका छन् नि रासोपामा, स्वर्णिम वाग्ले नै मैले उदाहरण दिएँ।
हो,
त्यस कारणले यिनीहरू काङ्ग्रेसको ठुलो चिन्ता, अनि केपी ओलीलाई पनि चिन्ता छ। बालेन शाहले काठमाडौँ जितिदियो, बालेन शाहलाई कसरी थुन्ने, ठाउँ पाएका छैनन्। कुलमान घिसिङलाई कसरी निकाल्ने, त्यो पनि ठाउँ पाएन।
कुलमान घिसिङलाई त अब विद्युत प्राधिकरणमा ऊर्जा मन्त्रीको कार्यकक्ष निर्माण गर्ने कुराहरू आइरहेको छ कुलमान घिसिङको विषय।
त्यही त, अब कुलमानको ठाउँमा को त्यहाँ मठाधीश भएर पस्ने भयो भनेदेखि भ्रष्ट ऊर्जा मन्त्री
अब ऊर्जा मन्त्रीको कार्यकक्ष बनाउने अरे नेपाल विद्युत प्राधिकरणमा।
बनाउने, यो गाई जात्रा छ। एउटा प्राधिकरणको ठाउँमा सिंहदरबारबाट कार्यालय त्यहाँ सार्ने, कति गाई जात्रा छ हाम्रो, भ्रष्टाचारको गाई जात्रा हो यो
यो ऊर्जा मन्त्री दीपक खड्काको कार्यकक्ष विद्युत प्राधिकरणमा राख्न खोजिएको यो भट्टचारको गाई जात्रा।
गाई जात्रा, स्ट्रेट गाई जात्रा। किन कुलमानलाई स्पष्टीकरण सुन्ने यिनै होइन, के नाम रे ऊर्जा मन्त्री दीपक खड्का।
दीपक खड्का। यस्तो गाई जात्रा कहिले भएको थियो नेपालमा? गाई जात्रा त वर्षमा एकचोटि मात्रै हुन्छ क्यारे।
आजसम्म त भएको अहिले त चरम पराकाष्ठ छ। संसदीय व्यवस्था समाप्त छ, न्यायालयको स्वतन्त्रता बर्बाद छ, तपाईँको चाहिँ नि भ्रष्टाचारको र बिचौलियाहरूको शासन छ। अब हुँदा हुँदा हल्लाहरू के छ, विदेशहरूमा नेताहरूको, प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीहरूको लगानी छ। हल्ला हो, साँचो हो नहोला, किन हामी निकाल्नुभयो।
दुर्गा प्रसाईले विषय निकाल्नुभयो
दुर्गा प्रसाईले मात्रै होइन,
हो, टङ्क दाल
टङ्क दाहाल टेक उहाँले पनि यस विषयमा केही प्रकाश पार्नुभएको छ नि।
हो हो।
त्यहाँ सतीश लालको कागज सही हो, फलानाको कागज सही हो, अब केपी ओलीको मात्रै कागज सही गलत हो कि सही हो त्यो जनताले छुट्याउनुहोस् भनेर भन्नुभएको छ नि।
हजुर
अनि आजकल त्यो टङ्क दाहालको हेर्न थालेको छु।
हजुर। अब नेपाल विद्युत प्राधिकरणमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काका लागि नयाँ कार्यकक्ष निर्माण गरिएको छ। आजै त्यो कार्यकक्षको निर्माण गरिएको भन्ने कुरा आएको छ। मन्त्री आउने खबर सार्वजनिक भएसँगै कर्मचारीहरू स्वागतका लागि तयार भएका छन्, फुल बोकेर स्वागतका लागि तयार भएका छन् भने कार्यकक्ष पनि सजाइएको छ अरे आज।
अब यो जस्तै एउटा मन्त्रालय कहाँ सर्दैछ भने एउटा प्राधिकरणको कार्यालयमा। कति पतन भएको छ हाम्रो सिंहदरबारको।
त्यही त भने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग बढ्दो तनावका बीच मन्त्री खड्काले नयाँ कार्यकक्ष निर्माण गर्न लगाएका हुन्।
किन कुलमानको बेलामा त भ्रष्टाचारको अखाडा भएन, अर्को कमाई खाने ठाउँ भएन यी नेताहरूलाई। अब त्यही मन्त्रालय प्रधानमन्त्री भएर बसेपछि त यो सम्भावना बढ्छ नि। अनि यिनीहरूको जोड चल्यो भने अलि दिनपछि विद्युत प्राधिकरण पनि ओह्रालो लाग्न थाल्छ।
त्यही त अचम्म अचम्म भइरहेको छ नि कोइरालाज्यू, यो पछिल्लो समयमा किन हो?
भ्रष्टहरूको हातमा सत्ता गएपछि देश र जनताप्रति जिम्मेवारी नभएर सम्पत्ति र प्रति अगस्ती लोभ भएपछि यस्तै हुन्छ।
रवि लामिछानेको के होला? तपाईँले बारम्बार भन्नुभएको छ उहाँलाई कास्कीबाट रोपन्दै, रोपन्दैबाट 3 दिनसम्म काठमाडौँमा बयान, रवि लामिछानेले जे जे गर्नु छ चाँडो गरिदिनुहोस् भनेर बयानमा पनि भन्नुभएको छ। फेरि उहाँलाई चितवन पुऱ्याइयो, नाराबाजी भएको छ, चितवनमा बयान लिएको छ। उहाँले जे जे गर्नु छ मलाई चाँडो गरिदिनुहोस् भनेर बिन्ती बिसाउनु भएको छ बयानमा अहिले भन्नुभएको छ उहाँले। यो राम्रो भन्नुभएको चाहिँ के छ?
हेर्नुहोस्, एउटा उखान छ हिन्दीमा, क्या फरियाद करना जब हाकिम जल्लाद हो। जब हत्यारा नै हाकिम भएर बसेको छ भने त्यसको अगाडि के निवेदन गर्नु? त्यस कारण यिनीहरूले को सामने निवेदन गर्नु त बेकार हो, गर्नुपर्छ। न्यायालय पनि यिनीहरूको अधीनमा छ, मैले पछिल्लोपल्ट पनि भनिसकेँ, यिनीहरूकै प्रभुत्वमा छ। आज नेपालको यो दुर्दशा छ, चौतर्फी अधपतन भएको छ।
हजुर।
यसबाट निक्लिने उपाय सम्भावनाहरूलाई मार्नको निम्ति यी सबै पुराना पार्टीहरू लागेका छन्।
रवि लामिछानेलाई सिधाउन खोजेकै हुन् त
रासोपालाई सिद्धाउन खोजेका हुन्,
पार्टीलाई नै, सिङ्गो पार्टी त पार्टीका सभापति त भइहाले, सभापतिलाई आक्रमण गरेर रासोपा सिधाउने रणनीति।
पार्टीलाई नै त्यो हो। तर त्यो हुने छाँट देखिएन, किन काठमाडौँमा त जितिन् नि, जिते नि, रासोपाले जित्यो नि, पहिलोपल्ट होइन स्थानीय निकायमा रासोपाले भाग लिएको, अन्त राजधानी जस्तो प्रेस्टिजियस ठाउँमा त जित्यो नि।
के होला रवि लामिछानेलाई पक्राउ, अनुसन्धान, उहाँहरूको कार्यकर्ताहरूको नाराबाजी, एकपछि अर्को ठाउँमा उहाँका विषय अब समाचारमा आउँछ। कान्तिपुर समाचारको हरेक दिनमा चाहिँ अगाडि पृष्ठमा कहिले चेक काट्यो भन्ने विषय आएको छ, कहिले सहकारीको पैसाले फर्चुनर गाडी किने रवि लामिछाने पुष्टि भयो भन्ने आएको छ।
किन हो
यो के हो कोइरालाज्यू?
त्यो देखि हेर्नु नि, यिनीहरू त नेपाली कङ्ग्रेस, एमाले, यी मिडिया टाइकुन कैलाश सिरोहिया, यिनीहरू तिनैजना कम्मर कसेर लागेका छन् कि रवि थानेलाई र रासोपालाई कसरी समाप्त पार्ने, यसलाई कसरी उँभो लाग्न नदिने,
कान्तिपुर र रवि लामिछानेको टकराव के हो? कैलाश सिरोहिया पनि लागेका छन्
स्पष्ट देखिएको छैन। प्रमाण छाप त कान्तिपुरले पहिले, अनि त्यसलाई पुलिसले हो भन्छ, गृहमन्त्रीले हो भन्छ, त्यो पछिल्लोपल्ट मैले भनिसकेँ नि।
होइन? एउटा मिडियाका मालिक नेपालको राजनीतिको पावर सेन्टरमा कसरी आइपुगे?
अब कसरी आइपुग्यो कैलाश सिरोहिया जन्मसिद्ध नागरिक हुन् कि अङ्गीकृत नागरिक हुन् कि, त्यो त तपाईँहरू हामी सबैले मूल्याङ्कन गर्ने विषय छँदैछ नि। अनि कसरी यिनी यत्रो शक्तिशाली भए त नेपालको आजको राजनीतिमा?
एउटा मिडियाको मालिक यतिसम्म शक्तिशाली कसरी भयो त हामीले सोध्नु पर्यो नि कोइरालाज्यू।
आफै देख्दैछौँ नि, हामीहरू देखिराखेकै छौँ नि। किन यिनको अरू कारोबार पनि छन्।
मान्छेहरूले कान्तिपुरसँग न्यु खोज्यो भने सकाइदिन्छन् भन्छन् नि बाहिर बाहिर, त्यस्तो हुन्छ र?
अहिलेसम्म त सघाउने रवि लामिछानेलाई सघाउनु त लागि परेको छ, त्यो त देखिएको कुरो हो।
भनेपछि रवि लामिछानेलाई चौतर्फी घेराबन्दी छ अहिले।
काङ्ग्रेसको घेराबन्दी छ, सिरोहियाको घेराबन्दी छ, एमालेको घेराबन्दी छ।
भनेपछि कुलमान घिसिङ घेराबन्दीमा, रवि लामिछाने घेराबन्दीमा, अब बालेन शाह पनि घेराबन्दीमा पर्न सक्छन्।
बालेनलाई छुने यिनीहरूको ताकत छैन, कुलमानलाई पनि यिनीहरूको ताकत छैन। रवि लामिछानेलाई छुन्दाखेरि त तपाईँको चितवनमा प्रदर्शन, चितवनमा पुरा चितवनमा प्रदर्शन, पोखरा पुरा पोखरामा प्रदर्शन छ भनेपछि जनताले स्पष्ट रूपले के भनिरहेको छ भने यो रवि लामिछानेलाई सिद्ध्याउने तिमीहरूको उनीहरूको लागेर नै प्रदर्शन गरिरहेछन्।
हो। दुर्गा प्रसाईलाई के हो? दुर्गा प्रसाईले त बयान फेरे रे भनेर कतिले झुटा समाचार यो मैले भेटेर आएको छु दुर्गा प्रसाईलाई भनेका छन्। दुर्गा प्रसाईलाई लाग्यो कि राज्यको अगाडि घुँडा केही लाग्दो रहेछ अरे बा भनेर दुर्गा प्रसाईले पनि बोली फेरे कि भनेर यहाँ चर्चा पनि भएको छ।
यसो हुन्छ नि, के हुन्छ भनेदेखि दुर्गा प्रसाईले पहिले बाहिर बोल्न देऊ नि त, भित्र यो मिडिया म्यानिपुलेटरहरूले या यिनीहरूले के भन्यो, के कसरी आयो त त्यो दुर्गा प्रसाईले साबिती बयान दियो हो, मैले जालसाजी गरेको हो भन्ने कुरो छ कहीँ? यो बयान दियो भन्ने छ, कसरी प्रकाशित हुन्छ? मुद्दा विचाराधीन छ, मुद्दाको अनुसन्धान हुँदैछ। अनि र
त्यो त समाचारमा आइदिन्छ भनेको कोइरालाज्यू, हामी त समाचारलाई यसो आधार बनाएर प्रश्न गर्न पनि डराउनु पर्ने भइसकेको छ अहिले।
किन केपी ओलीको विरोधमा टङ्क दाहालले ओरिजिनल कागजहरूमा सतीश फलाना फलाना फलाना, अब यो केपी ओलीको हो कि होइन त्यो तपाईँहरू नै छुट्याउनुहोस् भनेर भनेको छैन। अरू कागज जम्मै सत्य देखिएका छन्, एउटै कागजको बारेमा प्रश्न के छ भने केपी ओलीको हो कि होइन त्यो, बस त्यो। अरू त नेपाली जनता त्यति बुझ्छन् नि,
अब उपनिर्वाचन सम्पन्न भएको छ, उपनिर्वाचनले केही नयाँ सङ्केत गर्छ कि स्वतन्त्र उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको मत राम्रो आउँछ कि भन्ने कोइरालाज्यू, खै के भयो के भयो, जनताहरू के हुन् बुझ्न गाह्रो देखियो।
होइन?
काङ्ग्रेस एमाले माओवादीकै पल्ला भारी, रासोपाले एक ठाउँमा वडा अध्यक्ष जित्यो, अन्य ठाउँमा 50 मत पनि कटाएन, राप्रपाले कहीँ पनि खाता खोलेन, सीके राउतको जनमत पार्टी त सहभागितामै सीमित भयो उपनिर्वाचनमा।
अनि त्यो होइन होइन, ठिक छ, होइन ठिक छ।
के सङ्केत गर्यो यसले?
काठमाडौँको प्रतिष्ठित ठाउँ त जित्यो नि रासोपाले।
हो, रासोपा जितेको ठाउँ।
योभन्दा पहिले रासोपाले स्थानीय निकायमा भाग लिएको थियो? थिएन। त्यो रासोपाको गल्ती थियो। पहिले पनि त्यो बेला त रासोपा नै आएको थिएन अस्तित्वमै। त्यस कारणले हार्छ जित्छ, केही मत त पाउँछ नि, त्यो पनि विस्तार हो नि सङ्गठनको।
अब फेरि काङ्ग्रेसका महामन्त्री गगन थापाले डाँडामा गर्नु जानुहोस्, 2-4 लाख कमाउनुहोस्, ल्यापटप लिएर जानुहोस् भनेको ठाउँमा फेरि काङ्ग्रेसकै उम्मेदवारले विजय हासिल गर्नुभयो, त्यस्तो ट्रोल बनाइयो।
होइन, के हुन्छ भने स्थानीय निकायको निर्वाचन बडो स्थानीय हुन्छ, व्यक्तिगत पनि हुन्छ। जस्तो हामीले के देख्यौँ विगत निर्वाचनमा, बालेन शाहले त जिते मेयर, उपमेयरमा कसले जितिन् भन्दाखेरि
एमालेकै सुनिता डङ्गोलले।
सुनिता डङ्गोलले। किन सुनिता डङ्गोलको व्यक्तित्व आफ्नै अलग्गै थियो, एमाले उनलाई टिकट दियो, त्यति नै हो। किन सुनिता डङ्गोलको त पहिलेदेखिको लोकप्रियता थियो।
हो।
त्यस कारणले गर्दाखेरि के छ भनेदेखि सुनिता डङ्गोल अर्कोले टिकट दिएको भए पनि सुनिता डङ्गोलले जित्थिन्। तर काङ्ग्रेसले त मरिगे दिएन, एमाले दिएन, एमाले दियो, उनले जितिन्। र एमालेको मेयर हारे, सुनिता डङ्गोल जितिन्। यो पनि त हामीले देख्दैछौँ नि। त्यस कारण व्यक्तिगत पपुलारिटी, व्यक्तिगत इम्प्रेसन, त्यसमाथि पनि जनताले भोट दिन्छ। स्थानीय निकायहरूमा यसमा यो देखिएको, राष्ट्रियमा पनि देखिन्छ कहिलेकाहीँ।
किन त्यो क्षेत्रमा को पपुलर छ, को लोकप्रिय छ, त्यसले पनि धेरै काउन्ट गर्छ।
त्यसले भूमिका खेल्छ। अब अन्त्यमा हामी अन्तिम प्रश्न म तपाईँलाई गर्दैछु। अब एमालेका नेताहरूले खैर बचाउ गरेका हुन् कि के हुन्, अझै केही समय त बाँकी छ प्रधानमन्त्रीज्यूको, भोलिसम्म त उहाँ अझै चीनमा बस्नुहुन्छ, भोलि फर्कने कार्यक्रम छ क्यारे। प्रधानमन्त्रीको चीन भ्रमण फलदायी हुन्छ, बीआरआई बारे अहिले बोल्नु हतार छैन भनेर एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भन्नुभएको छ।
किन ईश्वर पोखरेललाई त केपीले हटाएको हो नि भारतीय दबाबमा, रको सामन्त गोयलको आगमनको पूर्व सन्ध्यामा त्यसलाई बनाउनुको लागि ईश्वर पोखरेललाई हटाएको होइन। यो त मेरो धारणा हो। ईश्वर पोखरेललाई भारतले भनेर हटायो केपी ओलीले, त्यो मेरो स्पष्ट धारणा हो।
अनि नेपालले भनेको छ तोकेको मापदण्ड अनुसार चीनलाई मासु दिन हामी तयार छौँ भनेको छ अरे नेपालले।
मासु दिनु छ, इन्डियालाई बाख्रा दिन्छौँ, चाइनालाई के अरे भैँसी दियौँ, बडो समान सम्बन्ध गऱ्यौँ हामीले। यस्ता फोकटिया, यस्ता झिना मसिना कुराहरू हाम्रो उपलब्धि भन्नु त हास्यास्पद कुरो हो,
अब अन्त्यमा चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ नि प्रधानमन्त्रीज्यूले, यो स्वागत योग्य हो कि यो सामान्य एउटा चाहिँ गइसकेपछि निम्तो दिनु स्वाभाविक हो?
स्वाभाविक हो। अब आउनुहुन्छ आउनुहुन्न त्यो त चिनको यो यस्तो किसिमको गाई जात्रा रहन्जेल, भारतको अधीन परराष्ट्र नीति रहन्जेल, भारतको अधीन आर्थिक नीति रहन्जेल सी जिनपिङको भ्रमण या चिनका प्रधानमन्त्रीको भ्रमण पनि त्यति चाँडै हुन्छ जस्तो मलाई लाग्दैन।
उत्साहपूर्ण उहाँ खुलेर नेपाल आउनुहुन्छ भन्नेमा आशंका नै छ। हस् कोइरालाज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।